यो भनेको बिग्रेको सामान, यो जिटी लाइट यस्तो फुटेको छ, यो बनाउनु पर्ने छ मैले। यता लाइट बल्छ यसरी एकपट्टि, यो स्विचले यहाँ तल अन हुनुपर्ने, आउटपुट छैन अरे यसको। अब कहाँ टुटेको छ होला, हेरेर बनाउनु हुन्छ। यो प्यानल तार चुटेको छ, यहाँ जोडिदिनु पर्ने छ। यो सेट भयो। यो जगको यस्तो यहाँ टेढो परेको छ, यो खोलेर बनाउनु पर्ने छ। हात पनि काटेको छ, सेलोटेपले टालेको छु। काम गर्नेको हात यस्तै हो। अब म टक्क यो सब बनाउँछु, हेर्नु होला गाइज कसरी बनाउँछु म भन्ने कुरा। पहिले चाहिँ म यो जग खोल्छु, यसलाई सबभन्दा पहिले यसलाई खोल्छु म। यो बाङ्गो भएको रहेछ, यसलाई खोल्छु। फाइनल्ली मैले सकेँ बनाएँ, राम्रो भयो। अब यसलाई म फेरि जोड्ने काम गर्छु। मैले लगभग यसलाई 10 मिनटमा सकेँ मैले यो काम। अब प्रत्येक दिन यस्तो काम आउनु भने त म कति पैसा कमाउँथेँ कमाउँथेँ भने जस्तो। यहाँ अलिक ग्रुप लागेन, के भयो, हतारको काम यस्तै हो। फेरि यसलाई मिलाएर ग्रुप हाल्नेलाई हो। फाइनल्ली ल भयो। अब यसलाई म तताएर पानी लगाएर तताएर पनि हेरौँ है त, तातिन्छ तातिँदैन। ल भयो भयो, अफ अन त्यहीँ गएर तातिनै सक्यो। त्यहाँ हाम्रो छ यो बनाउनु ल्याएको, यहाँ आइरन तातै छ, यसले चाहिँ अब अरू सामान बनाउनु छ। अब यो जिटी लाइट छ, अब यसलाई बनाउनु पर्ने छ मैले यो जिटी लाइटलाई। यसलाई पनि म खोलखाल पारेर बनाइहाल्छु। अब पहिला यसको सेलोटेप काट्छु म। सेलोटेपले टेपिङ गरेको रहेछ, सेलोटेप काटिसकेँ। अब यसको नट यहाँ एउटा छ जस्तो छ स्क्रु, यसलाई अब म खोल्दैछु। खोलिएँ। अब यसको यहाँ पनि छ जस्तो छ, यस दरै पसारेको रहेछ रहनु चाहिँ यो होइन। यसलाई टेप गरिवरी पहिले अनि मैले नै बनाइदिएको थिएँ यो, फेरि मेरै कहाँ आइपुगेको छ यो सामान। ल यस्तो छ है। यो स्विचबाट आउटपुट नहुने हो, चार्जिङ पनि देखाउँदैन र आउटपुट पनि हुँदैन। अब यसको अनि यो प्यानल छ, यहाँ प्यानलको तारै छुटेको छ। अब म यो बनाउँदैछु, कहाँ के भएको छ भन्ने कुरा खोलखाल पारेर हेर्छु। ल जोडियो। अब यसलाई हेरौँ है त। अब यहाँ स्विच अन गरौँ, स्विच अन गर्दा यो बल्नुपर्छ। हस्, अब यसले आउटपुट दियो यति भएपछि। अब म लाइट पनि चेक गरेर तपाईँहरूलाई देखाउँछु। लाइट पनि मसँग छ यसको।
अब त्यो पनि म तपाईँहरूलाई देखाउँछु। बा कामै गरेन बा लाइट मात्रै बल्यो कि यो यता आउटपुट दिएन कि, त्यो पनि त विचार गर्नु पऱ्यो होइन। अब यसलाई अफ गर्ने एकछिन, लाइट छ। अब यसलाई म चेक गर्छु भयो भएन। टक्कसँगले पहिले यसलाई यहाँ लगाउँ आउटपुटमा, आउटपुट वानमै लगाइदिन्छु म। ल बल्यो बल्यो। अब अरू पनि चेक गरौँ, अन्तिममा गरौँ। ल बल्यो, यो भयो, यो एकदम रेडी भयो, यो ओके भयो। अब यसलाई म प्याक गर्छु र प्यानल बनाउँछु। ल यो रेडी भयो एकदम। अब यसलाई म यहीँ राख्छु र प्यानल तार खुस्किया छ, अब चुटाएछन् के केटाकेटीले। अब यसलाई चाहिँ म बनाउँछु। यसलाई नै सोल्डरिङ नै गर्नुपर्ने भएको छ। पहिला यसलाई यसरी खुसार्छु अनि म यहाँ गाँठो पार्छु, मेरो हात काटेर सेलोटेप गरेको। यस्तो गरेपछि यो अब खुस्किँदैन, दह्रो भयो। अब यसको माइनस प्लस कता हो त? अब यसलाई म चेक गर्छु मिटरले। मिटर छ मसँग, भोल्ट मिटर। यसलाई टक्क पोजिटिभ र नेगेटिभ चाहिँ छुट्याउनु पऱ्यो नि त। पोजिटिभ उतापट्टिको रहेछ। फेरि आइरन दिएँ यसलाई। काम सकेको छु मैले जोडेर, यहाँ पनि जोडिसकेको छु मैले। यहाँ पावर देखाउँछ देखाउँदैन त, यसलाई बाहिर देखाउँ, उज्यालो प्रकाशतिर। लाइट बल्यो, रेड बल्यो,
हाम्रो कहीँ भयो नि, हिजो बेलुका त आइपुग्यो होला।
आइपुग्यो अरे, कल गरेको थियो।
काम गऱ्यो है। ल सोलर पनि बन्यो, प्यानल पनि बन्यो, यो लाइट पनि बन्यो।
सँगै जाउँ न त्यहीँ भनिरहेको अनि म उकालो जान्छु भनेको हुँदैन आउँदैन भनेर के आउँछ त। आजकल यहीँबाट
अफ गरौँ, अफ भयो, अन गरौँ, अन भयो। प्यानललाई बाहिर घाममा देखाउँ, यो पनि भयो। ल ओके गाइज, यो डिसी चार्जर पनि फेदैमा छुटेको छ, यसलाई पनि बनाउनु पर्नेछ।
त्यो मेरो थैलीमा लगाएको त धेरै नै थियो,
डिसी चार्जर
बिर्सिन्छ होला भनेर थैलीमा लगाइरहेको छु
यो पनि बनाउँछु म। अब काम त गरे गरे। यसको यहाँ फेदैमा तार छुटेको रहेछ, यसले कसो गर्ने भन्दा अर्को तार ल्याएर जोडिदिने। ओके, मैले कालो र रातो दुई कलरको तार ल्याइसकेको छु, लगभग एक एक मिटरको छ, 2 मिटरको। अब यसलाई पहिला छिल्ने,
थाम्नु कति
100 वर्ष त बाँच्नुपर्छ भनेको, 100 दिन चाहिँ होला भन्छ।
100 वर्ष झन्डै पो थाम्नु पनि पर्छ। अर्को दिदी पनि जानुभयो अस्ति नै।
ल यसलाई फ्यालिदिइहाल्ने।
फेरि सिल ल्याइदिनु भयो, राम्रो।
ल ल ल त म आउँछु, त्यहाँ बज्यू पनि त्यहीँ हुनुहुन्छ होला।
ए हुन्छ नि।
अब यसलाई यताबाट छिराउने हो, यसलाई कुइक्क पारेर ट्युजरले पनि भेट्दैन, खै केही छैन, यसलाई म यताबाट छिराइदिन्छु। ल ल दह्रो भयो। ओके, यो पनि ओके भयो। अब यसले काम गरेको गरेन चेक गर्नु पऱ्यो नि त होइन। अब यसले काम गरेको हो भने, यो बन्नेको हो भने यसको अरू समस्या छैन, तारै मात्रै चुटेको हो भने यसले 5 भोल्ट फाल्नुपर्छ है। 5 भोल्टदेखि माथि, 5 भोल्टदेखि माथि 5 5सम्म फाल्नुपर्छ। एकदम ओके छ। डिसी भोल्ट हो यो। यहाँ मैले 12 भोल्टको इनपुट दिएको छु, 12-13 भोल्ट रहेछ।
ल यो चार्जर पनि ओके भयो, सेलोटेपले कसी मारेको चार्जर ओके भयो। अब यसलाई पनि म प्याक गर्छु। प्याक गर्नुभन्दा पहिले म यसलाई यहाँ गाँठो पार्छु। यो गाँठो पार्नु चाहिँ नखुस्कियोस् भनेर हो। अब आजलाई काम यति नै हो। अब भोलि मेरो काम भनेको एलइडी बल्ब बनाउनु छ। दुई चारवटा बल्ब बनाउने ट्राई गर्नेछु म अर्को भिडियोमा। भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब र सपोर्ट गर्नु होला। म यस्तै यस्तै भिडियोहरू ल्याएर काम गरेको भिडियोहरू, यस्तै टेक्निकल कुराहरू हल्का हल्का फुल्का मैले जानेको जस्तो गरेर तपाईँहरूमाझ म देखाउने छु, ल्याउने छु। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यो मैले आज जति पनि बनाएँ, एउटा यो चार्जर बनाएँ, यो प्यानल बनाएँ, त्यस पछाडि यो लाइट बनाएँ र एउटा पानी तताउने इलेक्ट्रिक जग बनाएँ।